ओके, आजको यो सेसन रहेको छ जुन चाहिँ त्रिभुवन युनिभर्सिटीले BIM Bachelor of Information Management System अन्तर्गत रहेको जुन चाहिँ फोर्थ सेमिस्टरमा चाहिँ IT 239 कोडमा चाहिँ वेब टेक्नोलोजी 2 भनेर चाहिँ वेब टेक्नोलोजी 2 सब्जेक्टलाई राखेको छ र त्यसको करिकुलम अनुसारको चाहिँ आजको यो करिकुलम अनुसारको यो क्लास रहेको छ। र हामीले यो फोर्थ सेमिस्टरमा गएर चाहिँ वेब 2 पढ्छौँ। थर्ड सेमिस्टरमा हामीले वेब 1 पढि नै सकेका छौँ र वेब 2मा हामीले जाँदाखेरि चाहिँ विशेष गरेर हामीले वेब 2मा चाहिँ पिएचपी र माइस्क्वेल हेर्नुपर्ने हुन्छ र जुन चाहिँ हाम्रो सर्भर साइड स्क्रिप्ट हो, जुन अन्तर्गत चाहिँ रहेको छ जम्मा यहाँनिर युनिट 7वटा रहेको छ। त्यो 7वटा युनिटहरू मध्येमा पहिलो युनिट हाम्रो इन्ट्रोडक्सन भइहाल्यो, जुन चाहिँ पिएचपी माइस्क्वेलको इन्ट्रोडक्सन छ भने वेब टेक्नोलोजीसँगको इन्ट्रोडक्सन छ र सेकेन्ड युनिटमा हामीले पिएचपी अन्तर्गत रहेको स्ट्रिङ एन्ड एरीको बारेमा हामीले पढ्नुपर्ने हुन्छ। तेस्रो युनिटमा चाहिँ अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङ रहेको छ, ओओपी। त्यस पछाडि हामी युनिट 4मा चाहिँ फाइल एन्ड फर्म ह्यान्डलिङ चाहिँ गर्नुपर्ने हुन्छ र युनिट 5मा चाहिँ वर्किङ विथ डाटाबेस, डाटाबेससँग कसरी वर्क गर्ने भनेर युनिट 5मा हामी सिक्छौँ भने युनिट 6 अन्तर्गत चाहिँ कुकी, सेसन र अथेन्टिकेसनको बारेमा रहेको छ र युनिट 7मा चाहिँ सर्भर साइड वेब फ्रेमवर्क भनेर राखेको छ। यो जम्मा 7वटा युनिट हामीले पढ्नुपर्ने हुन्छ। तथापि पनि टियुले चाहिँ यो 2023को करिकुलम अनुसार चाहिँ युनिट 7 हुनुपर्नेमा युनिट 8 बनाएको छ। त्यो कुरा मैले यहाँ सो गरेको छु, तथापि यो चाहिँ युनिट 7 हो। ओके, यसरी 7वटा युनिट चाहिँ वेब 2मा हेर्नुपर्ने हुन्छ। जुन वेब 2लाई हामीले विशेष तरिकाले हेर्ने हो भने यसमा चाहिँ के छ भन्दाखेरि ब्याकएन्डमा बसेर गरिने वर्कहरू छ। त्यसैले गर्दाखेरि माइस्क्वेल र पिएचपी विशेष रूपले हामीले यहाँनिर पढ्नुपर्ने हुन्छ। र माइस्क्वेल र पिएचपीलाई नै बढी हेर्दाखेरि हामी सरसर्ती अलिकति इन्ट्रोडक्सनतिर जाउँ। पिएचपी आफैमा एउटा सर्भर साइड स्क्रिप्ट हो, जुन चाहिँ सर्भर नभइकन पिएचपी आफैमा रन हुन सक्दैन। त्यसैले गर्दाखेरि what is server side स्क्रिप्टिङमा हामी भन्न सक्छौँ। Server side scripting is web server technology in which a user's request is fulfilled by the running a script on the server to generate dynamic web pages. त्यसैले यस्ता किसिमका सर्भर साइड स्क्रिप्टिङहरूमा पिएचपी, पाइथन होइन, जुन पाइथनबाट चाहिँ ज्याङ्गो र फ्ल्याक्सहरू, रुबीहरू, रुबीको रेल्स, जस्तै हामीले पिएचपीको फ्रेमवर्क चाहिँ वर्डप्रेसहरू छ, लाराभेलहरू छ भने पाइथनको फ्रेमवर्क चाहिँ ज्याङ्गो, फ्लास्कहरू, रुबीको चाहिँ रेल्सहरू छन्। यस्ताहरू चाहिँ हामी सर्भर साइड स्क्रिप्टिङ भनेर भन्ने गर्छौँ, जुनलाई चाहिँ हामीले यो स्क्रिप्टलाई हामीले रन गर्नको लागि चाहिँ सर्भर चाहिन्छ र सर्भरमा हामीले राख्नुपर्ने हुन्छ, अनि मात्रै त्यो स्क्रिप्ट चाहिँ रन हुन सक्छ। त्यसैले यसमा पनि हाम्रो पिएचपी एउटा चाहिँ सर्भर साइड स्क्रिप्टिङ ल्याङ्ग्वेज हो, वेब प्रोग्रामिङ ल्याङ्ग्वेज हो। त्यसैले पिएचपीलाई चाहिँ सर्भर साइड स्क्रिप्ट मात्रै नभनेर server side web programming scripting language हामी भन्न सक्छौँ। त्यसैले पिएचपी चाहिँ के हो त? What is PHP? PHP is an acronyms for the PHP hypertext pre processor भनेर भन्ने गर्छौँ र त्यसलाई सर्ट फर्ममा हाइपरटेक्स्ट प्री प्रोसेसरलाई चाहिँ पिएचपी भनेर भनिन्छ। र पिएचपी is widely use, यो एकदमै वाइडली युज गरेको छ। यसलाई भनिन्छ मोर देन 90% वेब एप्लिकेसनहरू, वेबसाइटहरू चाहिँ अहिले पिएचपीबाट चाहिँ बनेको पाइन्छ अर पिएचपीको फ्रेमवर्कबाट बनेको पाइन्छ। त्यसैले यसलाई भन्छ PHP is widely use. Open source script language हो यो। ओपनली हामी स्क्रिप्टलाई चाहिँ हामी सिक्न सक्छौँ, ओपन सोर्स हो यो, ओपनली हामी पाउन सक्छौँ। PHP script are the execute on the server, server हुनुपर्छ। सर्भर नभइकन चाहिँ पिएचपी स्क्रिप्टबाट चाहिँ बनेको कुनै पनि पेजहरू चाहिँ रन हुन सक्दैन, it means open हुन सक्दैन। त्यसैले सर्भर साइड स्क्रिप्टिङ हो पिएचपी। र सर्भर भन्नु साथ हामीले बुझ्ने के हो भन्दाखेरि यो चाहिँ क्लाइन्ट साइड स्क्रिप्टिङ ल्याङ्ग्वेजबाट बनेको वेब पेज, वेब एप्लिकेसनहरूभन्दा server side scripting, it means पिएचपीबाट बनेको वेब एप्लिकेसनहरू, वेबसाइटहरू चाहिँ सर्भरमा राखिन्छ। अभियसली सर्भरमा राख्दाखेरि के हुन्छ भन्दाखेरि सेक्युरिटी हाई हुन्छ, सेक्योर हुन्छ।
र PHP free to download and use है। हामीले यसको PHP को अफिसियल साइटमा गएर हामीले फ्रीली यसलाई डाउनलोड गरेर युज गर्न सक्छौँ। त्यसैले PHP is can contain text, HTML, CSS, JavaScript and PHP कोडहरू चाहिँ यसले के गर्छ भन्दाखेरि यसमा चाहिँ हाम्रो रहन्छ टेक्स्टहरू, HTML हरू, CSS हरू, JavaScript र PHP कोडहरू। र PHP code is execute on the server, अघि नै भनिसक्यो, and the result is return to the browser as plain HTML मा यसले सो गर्छ। It means PHP बाट बनेको कुनै पनि सोर्सहरू चाहिँ सोर्स कोडहरू देखिँदैन, त्यसैले गर्दा यो सेक्योर हुन्छ। PHP files have the extension .php भनेर यसको हामी एक्सटेन्सन दिने गर्छौँ। र जहिले पनि हामीले HTML को लागि abc.html or HTML दिन्छ भने PHP programming हामी गर्दैछौँ भने PHP ल्याङ्ग्वेजबाट, PHP स्क्रिप्टबाट हामी प्रोग्रामिङ गर्दैछौँ भने हामीले त्यो कुनै पनि फाइलको लास्टमा एक्सटेन्सन चाहिँ .php भनेर हामी दिनुपर्ने हुन्छ, अनि मात्रै PHP run हुन सक्छ। त्यसैले what can PHP do, के गर्न सक्छ त भन्दाखेरि PHP can generate the dynamic page content, त्यसको लागि हामीले हैन PHP can create, open, read, write, delete and close files on the server, easily हामी त्यो कामहरू हामी ह्यान्डल गर्न सक्छौँ। PHP can collect from the data, डेटाहरूलाई चाहिँ PHP ले कलेक्ट गर्न सक्छ। PHP can send and receive cookie, कुकीलाई send and receive गर्न सक्छ हैन। हामीले कुकीको बारेमा त अघिल्लो क्लासमा हेरिसकेको छौँ, कुकी र सेसनको बारेमा। PHP can add, delete, modify गर्न सक्छ डाटा इन your डेटाबेसमा। PHP can use to control the user access, यसलाई कन्ट्रोल गर्न सक्छ युजर एक्सेसलाई। And PHP can the encrypt data, PHP ले डाटालाई जहिले पनि इन्क्रिप्ट गरेर यसले राखिदिन सक्छ। त्यसैले गर्दाखेरि हामीलाई why PHP त हामीले धेरै कुराहरू थाहा भइसक्यो। PHP नै हामीले युज गर्नु पनि थुप्रै वेब प्रोग्रामिङ ल्याङ्ग्वेजहरू हुन्छ वा स्क्रिप्टिङ सर्भर साइड स्क्रिप्टिङ ल्याङ्ग्वेजहरू धेरै हुन्छ, तथापि PHP नै किन भन्दाखेरि PHP runs on various प्लेटफर्म्समा run हुन्छ। त्यो भेरियस प्लेटफर्म्स भनेको चाहिँ अपरेटिङ सिस्टमहरू, विन्डोजमा पनि यो रन हुन्छ PHP page, लिनक्समा पनि इजिली, युनिक्समा पनि, म्याक ओएसएक्समा पनि, इच एन्ड एभ्री प्लेटफर्ममा PHP चाहिँ इजिली रन हुन सक्छ। त्यसले मल्टी प्लेटफर्म चाहिँ एक्सेप्ट गर्ने भएको कारणले गर्दाखेरि हामी PHP चाहिँ मोस्टली युज भएको पाइन्छ। PHP is compatible with almost all servers use today. कुनै पनि सर्भरहरूमा चाहिँ अहिलेसम्ममा भएको अलमोस्ट सबै सर्भरहरूमा चाहिँ PHP चाहिँ कम्प्याक्टेबल छ, युजफुल छ, अपाची होस् वा IIS होस्, कुनै पनि सर्भरहरूमा। PHP supports a wide range of database है, थुप्रै किसिमको डेटाबेसलाई यसले चाहिँ सपोर्ट गर्न सक्छ, चाहे MySQL होस्, ओराकल होस् र समथिङहरू है। PHP is free, download it from the official PHP resource php.net बाट हामी डाइरेक्ट हामीलाई डाउनलोड गर्न सक्छौँ। PHP is easy to learn and runs efficiently on the server side. त्यसैले गर्दाखेरि हामी PHP लाई धेरैभन्दा धेरै हामी प्रयोग गर्छौँ। अब हामी कुरा गरौँ what is new in PHP 7 है। PHP को पनि थुप्रै जेनेरेसनहरू छन्, it means भर्सनहरू आइरहेको छ। त्यो भर्सनहरू चाहिँ नयाँ नयाँ अपडेटेड भएर गएको छ। नयाँ भर्सन आउनु भनेको नै नयाँ फिचर्सहरू चाहिँ त्यहाँनिर इन्क्लुड भएर आउनु हो। त्यसैले अहिलेको हामी कुरा गर्दैछौँ PHP 7। त्यसो भए what is new in PHP 7 मा चाहिँ के छ त भन्दाखेरि PHP 7 is much faster than the previous popular stable release PHP 5.6 हरूभन्दा यो चाहिँ एकदमै मच फास्टर छ है। PHP 7 मतलब यो चाहिँ एकदमै फास्ट रन हुन सक्छ, एक्जिक्युट हुन सक्छ। PHP 7 has the improved error ह्यान्डलिङहरूलाई यसले इम्प्रुभ गरेको छ। मैले भने नि अघि नै PHP को नयाँ भर्सन आउनु भनेको नि नयाँ फिचर्सहरू चाहिँ त्यहाँनिर प्लस भएर आउनु, त्यो नयाँ फिचर्सहरू प्लस भएर आउनु नै के हो त अपडेटेड भर्सनहरू। त्यसैले त्यो न्यू भर्सनलाई चलाउनुको मजै अर्कै हुन्छ हैन। तथापि PHP मा पनि एरर नभएका होइन, तथापि पनि यस्तोमा चाहिँ के छ भने PHP 7 मा चाहिँ एरर ह्यान्डलिङहरू चाहिँ के हुन्छ इम्प्रुभ भएर आइरहेको छ। PHP 7 support the stricter type the declaration for the function argumentsहरूलाई and PHP 7 support new operators like the स्पेसिफिक अपरेटर्सहरू, यिनीहरू सबैलाई चाहिँ यसले के गर्छ भन्दाखेरि नयाँ नयाँ फिचर्सहरू आएको छ, त्यसले गर्दाखेरि हामीले PHP 7लाई युज गर्छौँ। त्यसो भने PHP को बारेमा हामीले बुझ्यौँ। अब PHP भन्ने पेजको एक्सटेन्सन .php राख्नुपर्छ भन्ने पनि हामी बुझ्यौँ। भने PHP को लागि सर्भर चाहिन्छ रन गर्नको लागि भन्ने बुझ्यौँ। भने अब सर्भर चाहिँ कसरी बनाउने त? हामी सर्भरलाई सामान्यतया दुई किसिमले हेर्न सक्छौँ, एउटा अनलाइन सर्भर, एउटा चाहिँ लोकल होस्ट अर अफलाइन सर्भर्स भनेर भन्न सक्छौँ। लोकल सर्भर है। अब हामीलाई अनलाइन सर्भरको लागि हामीले डोमेन किन्नुपर्ने हुन्छ हैन, हामी डोमेन लिएको हुन्छौँ, वेबसाइटमै गएर हामी डाइरेक्ट काम गर्न सक्छौँ। तथापि सबैसँग यो अभाइलेबल हुन सक्दैन। त्यस्तो अवस्थामा चाहिँ हामीले लोकल सर्भर डेभलप गर्छौँ, लोकल सर्भर बनाउँछौँ हाम्रो ल्यापटपमा, डेस्कटपमा। त्यस पछाडि हामी चाहिँ त्यो सर्भरमा बसेर चाहिँ काम गर्न सक्छौँ। त्यसैले कसरी यसलाई सेटिङ गर्ने त? सेटिङ अफ the development सर्भरको लागि चाहिँ हामीले ज्याम्प भन्ने चाहिँ सर्भर हामी डाउनलोड गर्न सक्छौँ। त्यो सर्भर एउटा सफ्टवेयर हो। अर्को हामी वाम्पलाई पनि युज गर्न सक्छौँ, ल्याम्पलाई पनि युज गर्न सक्छौँ र म्याम्पलाई पनि युज गर्न सक्छौँ। तथापि मैले चाहिँ के रिफर गर्छु भने तपाईँलाई ज्याम्प सर्भर नै डाउनलोड गर्नुहोस्। ज्याम्प सर्भरको अफिसियल साइटमा गएर चाहिँ ज्याम्पलाई डाउनलोड गर्ने, किनभने ज्याम्पले चाहिँ हरेक प्लेटफर्महरूलाई सपोर्ट गरिदिन्छ, चाहे यो चाहिँ लिनक्सको लागि होस्, चाहे विन्डोजको लागि होस् वा कुनै पनि म्याकबुकहरूको लागि, जुनको लागि पनि यसले सपोर्ट गर्ने भएको कारणले गर्दाखेरि ज्याम्पमा चाहिँ वाम्प, ल्याम्प, म्याम्पहरूभन्दा अलिकति इजी वे पनि छ, फिचर्सहरू अलिक बढी पनि छ। त्यसले गर्दाखेरि म तपाईँलाई ज्याम्प चाहिँ डाउनलोड गर्ने म रिफर गरेँ। र ज्याम्पको लागि चाहिँ हामी ज्याम्पको अफिसियल साइटमा गएर हामीले ज्याम्पलाई डाउनलोड गर्ने, गुगलमा गएर हामी सर्च गऱ्यौँ भने ज्याम्प डाउनलोड गऱ्यौँ भने ज्याम्प आउँछ र त्यसलाई ज्याम्पलाई चाहिँ हामीले इन्स्टल गरिदिने र इन्स्टल गरिसके पछाडि त्यसमा नेक्स्ट, यस, नेक्स्ट नेक्स्ट गर्दै गएपछि हामीले के वेट गर्नुपर्ने हुन्छ। आफ्टर that चाहिँ त्यो के हुन्छ भन्दाखेरि फिनिस भनेर आउँछ र त्यस पछाडि चाहिँ हामीले ज्याम्पमा गएर अपाची भन्ने सर्भर हुन्छ, ज्याम्पको कन्ट्रोललाई ओपन गर्दाखेरि ज्याम्प कन्ट्रोललाई अपाची भन्ने चाहिँ PHP server run गर्नको लागि हो। त्यसले अपाची सर्भरलाई स्टार्ट गरिदिने र डेटाबेसको लागि चाहिँ माइस्क्वललाई हामीले स्टार्ट गरिदिने। त्यहाँनिर पिडिआई हरू पोर्टहरू चाहिँ सो गर्छ। त्यसले गर्दाखेरि अपाची र माइस्क्वललाई हामीले रन गरिदिने। त्यस पछाडि चाहिँ यहाँनिर देखाएको छ। अब हामी चाहिँ के गर्न सक्छौँ भन्दाखेरि अब कुनै पनि वेब ब्राउजरमा गएर लोकल होस्ट गरेर इन्टर गर्यो भने अब हाम्रो सर्भर चाहिँ रन हुन्छ। कति बेला भन्दाखेरि अपाचीलाई हामीले स्टार्ट गर्दाखेरि लोकल होस्ट आउँछ, नत्र भने चाहिँ file not found or server not found भनेर आउन सक्छ। अरू लोकल होस्टको ठाउँमा हामीले आइपी नम्बर पनि राख्न सक्छौँ, 127.0.0.1, 127.0.0.1 गरेर इन्टर गर्नु र लोकल होस्ट गर्नु सेम हो, लोकल होस्टमा हामी जान्छौँ। यसरी हामीले सर्भरलाई रेडी गऱ्यौँ। अब सर्भरलाई हामीले रेडी गरिसके पछाडि हामीले के गर्ने त भन्दाखेरि PHP को पेजहरूलाई अब हामीले रन गर्नुपर्ने हुन्छ। PHP हामीले रन गर्नको लागि हामीले सामान्यतया सबैको कम्प्युटरमा हुने नोटप्याड हो। यसरी नोटप्याडलाई हामीले चाहिँ प्रयोग गर्न सक्छौँ। नोटप्याडबाट प्रयोग गर्नुको मतलब नोटप्याडमा बसेर हामी प्रोग्रामिङ गर्न सकिन्छ यसरी नोटप्याडमा। ओके, नोटप्याड भन्दा अब अरू छ भने हामीसँग चाहिँ भिएस कोडहरूलाई युज गर्न सक्छौँ। तथापि भिएस कोडलाई चाहिँ हामीले एक्स्ट्रा उसको अफिसियल साइटमा गएर भिएस कोडलाई डाउनलोड गरेर इन्स्टल गर्नुपर्ने हुन्छ। फ्रन्ट पेजबाट गर्न सक्छौँ है, ड्रिमवेभरबाट गर्न सक्छौँ। तथापि अहिले धेरै चलन चल्तीमा आइरहेको भनेको चाहिँ भिएस कोड नै हो। तपाईँ भिएस कोडबाट गर्न सक्नुहुन्छ, नत्र भने सामान्यतया हामी नोटप्याडबाट, नोटप्याड प्लस प्लस जेबाट पनि गर्न सकिन्छ। अब हामीले PHP को प्रोग्रामिङ गर्नुपर्ने छ र PHP प्रोग्रामिङको लागि मैले नोटप्याडलाई ओपन गरेको छु र नोटप्याडमा हामी आइसके पछाडि यसको सिन्ट्याक्स हामीलाई दिएको छ। PHP लाई जहिले पनि हामीले स्टार्ट गर्दाखेरि यो less than sign, after that question marks, त्यस पछाडि PHP programming भएकोले PHP भनेर गर्नुपर्ने हुन्छ। यसको मुख्य काम नै के हो त भन्दाखेरि यसको काम नै हामीले PHP लाई चाहिँ हामीले स्टार्ट गरेको हो भनेर बुझाउँछ यसले।
भने अब यसको यो ओपनिङ ट्याग हो भने क्लोजिङ ट्यागको लागि हामीले what sign यसरी दिने। यो चाहिँ हाम्रो के हो त भन्दाखेरि पिएचपी को इन्डिङ ट्याग हो, इन्ड भएको अर इन्डिङ ट्याग हो पिएचपी गर्नुपर्ने हुन्छ। अब यो पिएचपी को स्टार्ट र इन्डिङभित्र हामी जे के प्रोग्रामिङहरू गर्छौँ, जे जे हामी कोडहरू गर्छौँ, यो सबै के हो त भन्दाखेरि पिएचपीले बुझ्ने चाहिँ पिएचपी प्रोग्रामिङ हो। त्यसैले अब हामीले पिएचपीलाई हामीले यसरी स्टार्ट गरिदिने र पिएचपीलाई हामी इन्ड गरिसके पछाडि अब यहाँ डाइरेक्ट हामीले कुनै पनि कुरा गर्नलाई हेलो वर्ल्ड भनेर टाइप गरेर राख्दैमा, यहाँ गएर हामी सेभ गर्दैमा यसले काम गर्दैन। तथापि पिएचपीमा हामीले जहिले पनि डिस्प्ले गराउनु पर्यो भने, सो गराउनु पर्यो भने त्यस्तो अवस्थामा हामीले एको युज गर्नुपर्ने हुन्छ र हामीलाई इन्भर्टेड कमाभित्र चाहिँ दिनुपर्ने हुन्छ हेलो वर्ल्ड यसरी, र सेमिकोलनले चाहिँ लाइनलाई हामी क्लोज गर्छौँ। It means एकोले चाहिँ के गर्छ भन्दाखेरि डिस्प्ले गराउने काम गर्छ। It means output so गर्ने काम गर्छ। आउटपुटमा के आउँछ भन्दाखेरि हेलो वर्ल्ड भन्ने भ्यालु जुन हामीले यो इन्भर्टेड कमाभित्र राखेको छौँ, त्यो हेलो वर्ल्ड चाहिँ के हुन्छ, ब्राउजरमा आउटपुटको रूपमा चाहिँ डिस्प्ले हुन्छ। त्यसैले हामीले जहिले पनि इन्भर्टेड कमा भित्र राख्नुपर्छ। र त्यहाँनिर कहिलेकाहीँ हामीसँग के प्रब्लम आउँछ भने हामीलाई इन्भर्टेड कमा एडभान्स आउनुपर्छ है त। हामीलाई यसरी गऱ्यौँ भने पनि आउँछ, यो one time and second time दुईवटा नै भयो यो। फेरि म गएँ यहाँनिर one time and two time गर्दा सेम देखियो यहाँनिर, तथापि यो चाहिँ इन्भर्टेड कमा होइन। के हो त भन्दाखेरि यो चाहिँ एपोस्ट्रोफेस हो है। त्यसैले एपोस्ट्रोफेसहरू ल्याएर हुँदैन, इन्भर्टेड कमा नै आउनुपर्छ। एट वान्स दुइटै त्यो एपोस्ट्रोफेस यहाँनिर आएको हुनुपर्छ। यो कुरा हामीले बुझ्नुपर्छ। र सो गर्नलाई हामीले एको गर्छौँ र अर्को हामीले प्रिन्ट पनि गर्न सक्छौँ है त। हेलो वर्ल्ड यसरी प्रिन्ट पनि हामी गर्न सक्छौँ। प्रिन्ट गरे पनि हुन्छ, एको गरे पनि हुन्छ। हामीले यसरी सो गर्छौँ। र अघि नै भनिएको छ, हामीले यो पिएचपी प्रोग्रामिङको पेज हो। यहाँ ओपन ट्याग, यो क्लोज ट्याग, र यो ट्यागलाई यो पिएचपी यो भित्रको हामीले गरेको पिएचपी प्रोग्रामिङ यो एको वा प्रिन्ट किन गर्यौँ भन्दाखेरि यो हेलो वर्ल्ड भन्ने आउटपुट सो गर्नको लागि त्यसलाई इन्भर्टेड कमा राख्नु पर्दो रहेछ। र हामीले यहाँनिर गएर चाहिँ सेमिकोलन दिने। सेमिकोलनले जहिले पनि लाइनलाई अर त्यो कोडलाई चाहिँ क्लोज गरेको अर ब्रेक गरेको भन्ने बुझिन्छ, लाइन ब्रेक, लाइन क्लोज गरेको। अब यसलाई चाहिँ जहिले पनि फाइलमा जाने, सेभ एज गरिदिने। सेभ गर्दाखेरि चाहिँ हामीले के गर्नु पर्यो भन्दाखेरि XYZ any name, त्यसपछि स्पेस नदिकन .php भनेर दिनु पर्यो, एक्सटेन्सन अल फाइल्स गरिदिने सेभ एज टाइपमा। र यो चाहिँ मैले गएर डेस्कटपमा मैले यसरी सेभ गरिदिएँ XYZ लाई। र अहिले गएर हेरौँ, यहाँनिर मैले यहाँनिर डेस्कटपमा राखेको छु XYZ PHP आयो। तथापि यसलाई मैले यहाँबाट डाइरेक्ट रन गरेँ भने यो कुनै पनि ब्राउजरमा ओपन हुँदैन। ओपन भयो भने त्यसले काम गरेको हुँदैन है। अहिले यो चाहिँ अब यसले डाइरेक्ट के गर्दैछ भन्दाखेरि भिएस कोड मैले इन्स्टल गरेको छु, भिएस कोडमा चाहिँ यसलाई ओपन गरिरहेको छ, त्यसले सोर्स फाइललाई यसलाई सो गरिरहेको छ। त्यसैले यो पिएचपी भन्ने फाइल चाहिँ जति एचटिएमएल, जाभाको अरू हाम्रो प्रोग्राम एचटिएमएलहरू थियो, त्यस्तो पेजहरू पिएचपी यसरी एचटिएमएल, जेपिजी फाइलहरू डाइरेक्ट ओपन हुन्छ भने अब यो चाहिँ पिएचपी चाहिँ सर्भर साइड स्क्रिप्टबाट बनेको प्रोग्राम हो नि त। त्यसैले यो पेज चाहिँ सर्भरमा हामीले राख्नुपर्छ। त्यो सर्भरमा राख्नको लागि मैले अहिले कट गरेँ, अघि नै मैले भनिसकेको छु हामीले एउटा सर्भर बनाउनु पर्छ। त्यो सर्भरको लागि ज्याम्प डाउनलोड गर्नुपर्छ मैले भनेको छु। र त्यो ज्याम्पलाई चाहिँ के गर्ने भनेको छ भन्दाखेरि कन्ट्रोलमा, ज्याम्प कन्ट्रोलमा गएर हामीले त्यो सर्भर चाहिँ ज्याम्प सर्भर चाहिँ रन गरेको हुनुपर्छ भनेको त्यो सर्भर चाहिँ यसरी पिआइडीलाई चाहिँ स्टार्ट गरेको हुनुपर्छ। यो चाहिँ माइस्क्युलको लागि, डाटाबेसको लागि यो यहाँनिर स्टार्ट गरिदिने, अपाचेको लागि यहाँ स्टार्ट गरिदिने। अर यसरी हामीले यहाँ डाइरेक्ट गइएन भने तपाईँसँग विन्डोज 11 छ भने यहीँ गएर XAMPP ज्याम्प कन्ट्रोल यसरी गर्नुहोस्, यहाँ देखिन्छ माथि, डाइरेक्ट यहाँ जाने ज्याम्प कन्ट्रोल र रन गरिदिने, स्टार्ट गरिदिने। अब हामी यसलाई के गरौँ, क्लोज गरिदिने, क्लोज भयो। अब हामीलाई हाम्रो सर्भरको लागि चाहिँ अघि नै मैले भनेको छु, कुनै पनि ब्राउजरमा गएर अब यहाँनिर रन भइरहेको हुन्छ। यसरी हाम्रो ज्याम्पलाई हामीले यसरी रन गरिसके पछाडि यहाँनिर रन भइरहेको छ, अहिले ग्रिन आइरहेको छ। अब हामी यहाँ गएर के गर्न सक्छौँ, लोकल होस्ट गरिदिने। सर्भर देखियो, सर्भरको लोकल होस्टमा। अरू लोकल होस्टको ठाउँमा मैले अघि भनेको थिएँ 127.0.0.1 गर्दाखेरि पनि सेम हो है, लोकल होस्ट गर्दा पनि हुन्छ, हामीलाई सजिलो हुन्छ। यो आइपी नम्बर भन्दा हामीलाई लोकल होस्ट नै सम्झिन सजिलो हुन्छ। त्यस पश्चात अब हाम्रो अघिको जुन सर्भर यसरी अघिको हामीले बनाएको पिएचपी को पेज छ, त्यो पेजलाई चाहिँ हाम्रो ज्याम्प भन्ने फोल्डरभित्र हामी गयौँ भने एचटीडक्स भन्ने हुन्छ, यहाँनिर जाने। यदि हामीले ज्याम्प युज गरेको छौँ भने एचटीडक्स हुन्छ त्यहाँ फोल्डर हैन, अरू फाइल, यो सबै सिस्टम फाइलहरू सर्भरको लागि। यदि हामीले वाम्प युज गरेको छौँ भने यहाँनिर एचटीडक्स आउँदैन, डब्लुडब्लुडब्लु भनेर आउँछ है। एचटीडक्स र डब्लुडब्लुडब्लु को यो सेम हो वर्क, यो भित्र जाने र त्यहाँनिर इन्डेक्स फाइल हुन्छ, इन्डेक्स फाइललाई रिनेम गरिदिने। मैले अहिले रिनेम गरिसकेको छु। अब मैले एउटा फोल्डर बनाउँछु यहाँनिर मेरो आफ्नो प्रोजेक्टको लागि। यहाँनिर गएर मैले एउटा फोल्डरलाई क्रिएट गरेँ, new folder my first class राखेँ र मैले यहाँ गएर पेस्ट गरिदिएको हाम्रो फाइल पेस्ट गरेँ। अर मैले यहाँनिर गएर के गर्छु, यहाँबाट सेभ गर्दाखेरि पनि हुन्छ। अब चाहिँ भने म के गर्छु भन्दाखेरि यहाँ गएर रिफ्रेस गरेँ भने my first class भन्ने चाहिँ यहाँनिर आइसकेको छ। र यसलाई मैले रन गरेँ भने यहाँनिर xyz.php भन्ने फाइल सो गर्यो र यसलाई मैले क्लिक गरेँ भने अब यसरी रन हुन्छ, हेलो वर्ल्ड हेलो वर्ल्ड भनेर यसरी आयो। यसरी हामीले चाहिँ पिएचपीलाई रन गर्न सक्छौँ है। यसको मैले राइट बटन प्रेस गरेर यसको सोर्सहरूलाई हेरेँ भने अघि नै हामीले भनेको थियौँ यसले सोर्स केही पनि देखाउँदैन, एचटिएमएल सोर्सहरू मात्रै सो गर्छ भनेको थियो, त्यसले पिएचपीको सोर्स कोडहरू देखाउँदैन। त्यसले गर्दाखेरि यो सर्भरमा बस्छ, सर्भरबाट एक्जिक्युट हुन्छ र पिएचपी पेजलाई रन गर्नको लागि सर्भर चाहिन्छ भनेर यसरी हामीले चाहिँ यहाँनिर हेऱ्यौँ। अब हामी अलिकति अगाडि बढौँ। अब हामीलाई पिएचपी कसरी रन गर्ने, पिएचपी पेज कसरी प्रोग्राम गर्ने भन्ने कुरा देखिसके पछाडि पिएचपीको बारेमा अलिक बेसिक कुराहरू हामीले बुझ्ने कोसिस गरौँ है त। पिएचपीमा हामीले कमेन्टहरू युज गर्न सक्छौँ। कमेन्ट भनेको के हो त भन्दाखेरि त्यसलाई चाहिँ हामीले नोटको रूपमा राख्न सकिन्छ वा कुनै पनि ट्याग छ, ट्यागलाई चाहिँ हामीले यसरी डबल स्ल्यास दियौँ भने चाहिँ यसलाई कमेन्ट भनिन्छ। त्यसले चाहिँ सिङ्गल लाइनको लागि चाहिँ कमेन्ट राखेको काम गर्छ। यसले चाहिँ नोटको रूपमा जस्तै एउटा हामीले पिएचपीमा गएर यसले के गर्छ त भन्दाखेरि यसको काम चाहिँ यहाँनिर हामीले गएर के गर्यौँ भन्दाखेरि यसको काम चाहिँ रन गर्ने मात्रै हो भनेर हामीले भन्न सकिन्छ। जस्तै यहाँनिर गयो, यहाँनिर गएर यसरी डबल स्ल्यास दियौँ भने यसले चाहिँ सिङ्गल लाइन ल्याउँछ। अघिको अब हामीले यहाँ गएर सेभ गऱ्यौँ होइन, अघिको सर्भरमा गएर हामीले राखिदिने, जहिले पनि हाम्रो फाइल सर्भरमा हुनुपर्छ र सर्भरमा सेभ गर्ने र रन गर्दाखेरि जहिले पनि ब्राउजरको माध्यमबाट हामीले जानुपर्ने हुन्छ। Htdocs my first class all files यहाँनिर गएर सेभ गर्यो, रिप्लेस गरेँ यस। अब ब्राउजरमा हामी गएर गऱ्यौँ भने एउटा मात्रै हेलो आयो। It means अर्को चाहिँ के छ त भन्दाखेरि अर्को हाम्रो जुन हामीले राखेको थियौँ त्यो चाहिँ हाम्रो के भयो त भन्दाखेरि ऊको रूपमा चाहिँ कमेन्टमा बस्यो, यसले चाहिँ नोटको रूपमा मात्रै यसले राखिदिन्छ। यसरी हामीले कमेन्ट दिन सक्छौँ। त्यसैले कमेन्ट एउटा सिङ्गल लाइनको हुन्छ, अर्को मल्टी लाइनको लागि हुन्छ। मल्टी लाइनको लागि चाहिँ हामीले यहाँनिर गएर यसरी राखिदिनु पर्ने हुन्छ। मल्टी लाइनको लागि धेरैवटा लाइनको लागि चाहिँ यसरी मल्टी लाइनको लागि हामी यसरी कमेन्टहरू दिन सक्छौँ। त्यस्तै गरेर पिएचपीमा भेराएबल्स, कन्स्टेन्ट र डाटाको टाइप्सको बारेमा हामी फेरि बुझौँ।
भेराइबल्स भनेको कुनै पनि भ्यालुहरूलाई लेट गर्नको लागि हामीले मानिने एउटा लेट गरेको चाहिँ भ्यालु चाहिँ भेराइबल्स हो भने कन्स्टेन्ट भनेको चाहिँ अलरेडी त्यो कन्स्टेन्ट फिक्स भएर बसेको प्रिडिफाइन्ड भनौँ। अरू डाटाको टाइप्सहरू कस्तो कस्तो हुन्छ भन्ने बारेमा कुरा गरौँ। भेराइबल्सलाई हामीले कुरा गर्ने हो भने जहिले पनि भेराइबललाई हामीले लेट गर्दाखेरि डलर युज गर्नुपर्ने हुन्छ र डलर पछाडि चाहिँ हामीले नेम दिनुपर्ने हुन्छ, कुनै पनि नेम ABCD XYZ, तथापि हामी नम्बर बाहेक जहिले पनि नम्बर हुनु भएन कि नम्बर अल्फाबेट हुनु पर्यो कि ओन्ली अल्फाबेट मात्रै हुनु पर्यो, स्ट्रिङ मात्रै हुनु पर्यो। र डलर पछाडि हामीले स्पेस पनि यहाँनिर दिन पाइँदैन, स्पेस पनि दिन हुँदैन। स्पेस दिनै पर्यो भने त्यस्तो अवस्था कि डट कि ड्यास दिने, माइनस साइन कि अन्डरस्कोर दिने, यसरी हामीले गर्छौँ। त्यसले भेराइबल लेट गर्दाखेरि जहिले पनि डलर हामीले युज गर्छौँ। अब यहाँनिर एउटा डलर नेम भनेर एउटा भेराइबल हामीले लेट गऱ्यौँ। यो डलर नेम भन्ने भेराइबलमा चाहिँ इक्वल्स टु चाहिँ जोहन भन्ने एउटा यो चाहिँ भ्यालु हो, जुन चाहिँ इन्भर्टेड कमामा छ। जोहन भन्ने भ्यालु चाहिँ हामीले डलर नेम भन्ने भेराइबलमा चाहिँ के गर्यौँ, स्टोर गरेर राखेको छौँ, लेट गरेको छौँ। यो जोहन भन्ने भ्यालु चाहिँ, यो भ्यालु चाहिँ गएर डलर नेममा चाहिँ गएर स्टोर भएर बसेको छ। एवं प्रकारले डलर एज भन्ने अर्को हामी भेराइबल लेट गऱ्यौँ होइन, त्यसमा चाहिँ हामीले 30 राखेको छौँ। It means John आफैमा स्ट्रिङ हो, टेक्स्ट हो, त्यसैले गर्दाखेरि इन्भर्टेड कमा अनिवार्य हामीले दिनुपर्छ। तथापि नम्बरहरूको लागि इन्भर्टेड कमा दिनु पर्दैन। यदि हामीले नम्बरलाई इन्भर्टेड कमा दियौँ भने त्यति बेलाको अवस्था त्यो नम्बर चाहिँ फेरि स्ट्रिङमा चेन्ज हुन्छ, त्यसैले नम्बरलाई हामीले इन्भर्टेड कमा दिनु पर्दैन। त्यसैले डलर नेम र डलर एज आफैमा एउटा भेराइबल, भेराइबलको लागि जहिले पनि डलर अगाडि राख्नुपर्ने हुन्छ भने अब जोहन, उसको नाम जोहन हो र ऊ चाहिँ 30 वर्षको भयो भन्नु पर्यो भने अब हामीले उसको नाम डलर नेम भन्नुसार जोहन आउने भयो र ऊ 30 वर्षको छ भन्दाखेरि ऊ डलर एज 30 वर्षको छ हामी देखाउन सक्छौँ। त्यसैले एको सो गर्नको लागि नेम डलर नेम एज यहाँनिर 30 देखाइदियो। यसलाई हामीले यहाँनिर हेर्ने हो भने अब जस्तै यहाँनिर हेरौँ, हामीले गरिरहेको छ यहाँनिर। यसैलाई हामीले यहाँनिर हेर्ने हो भने ल टेस्ट गरेर हेरौँ है त। यो जुन हामी भेराइबलको कुरा गरिरहेको छ यहाँनिर भेराइबलको लागि जहिले पनि हामीले लेट गर्दो रहेछौँ के भन्दाखेरि डलर भनेर, र पिएचपीको लागि हामीले जहिले पनि स्टार्ट गर्नु पर्यो। फर्स्टमा पिएचपी क्लोज गर्नु पर्यो, पिएचपीलाई यसरी क्लोज गरिदिने र यहाँनिर गएर डलर नेम होइन, डलर नेम नगरिकन म एन मात्रै पनि गर्न सक्छु होइन। एन भनेको एउटा भेराइबल लेट गरेँ, त्यसमा चाहिँ मैले राखेँ अमर राई भनेर एउटा राखेँ, डलर ए गरेँ यसको लागि वा ओ गरेँ एउटा लेट गर्न सकिन्छ, तथापि हामी नम्बर मात्रै चाहिँ राख्न सक्दैनौँ। डलर ए गरेँ 30 गऱ्यो भने इको गरेर म डलर एन गरेँ भने के आउँछ भन्दाखेरि डलर एन गरेर मैले यहाँनिर गएर हेरेँ भने यहाँनिर गएर यो चाहिँ हाम्रो के हो त भन्दाखेरि भेराइबल डट पिएचपी भनेर राखेँ र यहाँनिर गएर मैले रिफ्रेस गरेँ, भेराइबल गरेँ भने अमर राई भनेर आयो यहाँनिर। अब यही ठाउँमा मैले के गरेँ त भन्दाखेरि यहीँ गएर अब डलर इको डलर ए गरेँ भने सेभ गरेँ, फाइलमा गएर सेभ गरेँ, यहाँ रिफ्रेस गरेँ भने एज पनि आयो। अब यही ठाउँमा मैले के गर्न सक्छु भन्दाखेरि डलर एन डट कन्क्याटिनेसन राखेँ मैले, त्यहाँनिर स्पेस राखेँ, स्पेस डट डलर ए गरेँ भने अब हेर्ने के आउँदो रहेछ, सेभ गरेँ, यसरी ग्याप देखियो। अझै मैले यहाँ गरेँ dollar inverted comma his name is dot and his age is यसरी गरेर मैले सेभ गरेँ। गरेर अब यहाँ गएर हेऱ्यो भने यसरी his name is Amar Rai and his age is 30। यसरी हामीले चाहिँ यसरी जोड्न पनि सक्छौँ, जुन concatenation or dot or full stop भन्छौँ, जसलाई चाहिँ कन्क्याटिनेसन भनिन्छ। त्यसको लागि चाहिँ हामीले यसरी जोड गरेर सो गर्न सकिन्छ। अब हामी अगाडि बढौँ कन्सटेन्टको बारेमा। भेरिएबलको बारेमा हामीलाई थाहा भयो भने अब कन्सटेन्टको बारेमा हामीले कुरा गर्दाखेरि चाहिँ यो चाहिँ डिफाइन युजिङ डिफाइन भ्यालु, जुन डिफाइन यसलाई फङ्सन भन्छौँ, डिफाइन फङ्सन हो अलरेडी होइन। यसको मतलब हामीलाई अलरेडी यो कन्सटेन्टहरू डिफाइन भएको छ। जस्तै यहाँनिर डिफाइन भन्ने एउटा राखेको छ, डिफाइन फङ्सन, यसलाई हामी डिफाइन फङ्सन भन्छौँ। डिफाइन पाई होइन कमा 3.14 आएको छ भने एको गऱ्यो भने भ्यालु अफ पाई गऱ्यो भने पाईको भ्यालु डाइरेक्ट देखाइदिन्छ यहाँनिर होइन। यो चाहिँ पाईको भ्यालु डाइरेक्ट सो गर्यो। एवं प्रकारले साइन, कस, टेन, स्क्वायर होइन, यिनीहरू भनेको त हाम्रो प्रिडिफाइन्ड हो। त्यसले गर्दाखेरि यिनीहरूलाई हामी कन्सटेन्ट भ्यालु भनेर भन्ने गर्छौँ। यो चाहिँ कन्सटेन्ट भनेको जस्तै हामीले पाई भन्नुसाथ 3.15 आइहाल्छ, साइन 90 डिग्री भन्नुसाथ 1/2, कस 45 डिग्री भन्नुसाथ हामीले यसको भ्यालु सो गर्ने हो। त्यसलाई चाहिँ हामी कन्सटेन्ट भनेर भन्ने गर्छौँ। भने डाटा टाइपलाई कुरा गर्दाखेरि डाटाको टाइप्सहरूलाई हेर्दाखेरि यहाँनिर हामीले सरसर्ती हेऱ्यौँ भने स्ट्रिङ भन्ने हुन्छ एउटा, जुन स्ट्रिङ चाहिँ अल्फाबेटहरूको लागि हो, अल्फा न्युमेरिकहरूको लागि हो। स्ट्रिङ भन्ने एउटा टाइप हुन्छ, जुन टाइपहरूमा हामीले चाहिँ टेक्स्टहरू भेराइबल क्यारेक्टरहरू मात्र राख्नुपर्ने छ भने स्ट्रिङ गरिदिने। अर्को इन्टिजर हुन्छ, ओन्ली फर नम्बरको लागि हो, जुन चाहिँ यहाँनिर फ्ल्याट नम्बरहरू बसेको हुन्छ। अर्को फ्लट होइन, फ्लटिङ नम्बरहरूको लागि डेसिमल नम्बर ल्याउनु पऱ्यो फ्लट। बुलिन जुन ट्रु अर फल्स गर्नु पऱ्यो, यस र नो गर्नु पऱ्यो भने होइन। अर्को एरीमा चाहिँ 1 2 3 4 एउटै भ्यालुभित्र चाहिँ धेरैवटा एउटै भेराइबलमा चाहिँ धेरैवटा भ्यालुहरूले चाहिँ हामी स्टोर गर्नुपर्ने कन्डिसन भयो भने, अरू जेनेरेट गर्नुपर्ने कन्डिसन भयो भने त्यति बेलाको अवस्थामा एरीलाई युज गर्छौँ। अर्को अब्जेक्ट न्यू क्लास नेमहरू ल्याउनु पऱ्यो भने अब्जेक्टलाई युज गर्छौँ र नल गरेर हामीसँगको डाटा टाइपहरू चाहिँ 1 2 3 4 5 6 7 वटा डाटा टाइपहरू हुन्छ। अब हामीले डाटा टाइपको बारेमा बुझ्यौँ भने अब भेराइबल स्कोपको बारेमा अलिकति हेरौँ। भेराइबलको स्कोपलाई हामीले हेर्ने हो भने भेराइबलको स्कोपहरू दुई किसिमको छ, एउटा ग्लोबल स्कोप, अर्को लोकल स्कोप। अरू भेराइबल दुई किसिमको हुन्छ, एउटा ग्लोबल भेराइबल अरू लोकल भेराइबल, दुई खालको भेराइबल हुन्छ। और त्यसलाई नै हामी स्कोपको रूपमा हेरेको छ। ग्लोबल स्कोप भन्नु त variable declare the outside function है, लोकल स्कोप भन्नु छ variable declare inside the function. यसरी हामीले भेराइबलहरूको स्कोप दुई किसिमको हुन्छ अरू भेराइबल दुई किसिमको हुन्छ भनेर हामी बुझ्न सक्छौँ। Global scope in PHP, variables declared outside of the any function of class है, accessible throughout the script except within the function where you need to the explicitly use the global keyword to access them. र यसको लाइफ टाइमलाई हामीले हेर्ने भने exist for the duration of the script execution भनेर चाहिँ भनेको छ। यो चाहिँ हाम्रो के हो त ग्लोबल स्कोप हो, जसमा हामी हेर्न सक्छौँ इक्जाम्पलको लागि डलर ग्लोबल भेराइबल भनेर चाहिँ एउटा हामीले भेराइबललाई लेट गऱ्यौँ यहाँनिर, जसको भेराइबलमा हामी 10 भनेर राखेको छौँ भने यसलाई हामीले फङ्सन गऱ्यौँ, function my function global dollar global variable माथिको भेराइबल जुन चाहिँ एक्सेसिङ the global variable हो, माथिको चाहिँ हामी ग्लोबल भेराइबलमा राख्यौँ र एको गऱ्यौँ ग्लोबल भेराइबल, यो भेराइबललाई हामीले सो गऱ्यौँ र माई फङ्सनलाई यहाँ राख्यौँ। यसको आउटपुट चाहिँ के आयो 10 आयो भनेर यसरी हामीले फङ्सनलाई युज गर्न सकिन्छ। यो चाहिँ हाम्रो ग्लोबल भेराइबल। लोकल स्कोप भेराइबलमा हेर्दाखेरि variables declare inside the function or method, यसको एसेसिबिलिटीले हेर्दाखेरि accessible only within the function or the method where they are defined र लाइफ टाइमले हेर्दाखेरि exist only during the execution of the function or the method भनेको छ भने हामी सिम्पली यसरी हेर्न सक्छौँ। फङ्सन my function हामीले यहाँ राख्यौँ र इको गऱ्यौँ लोकल भेराइबल my फङ्सनलाई क्लोज गरेर आउटपुट आइहाल्यो। यसरी हामीले चाहिँ लोकल भेराइबल र यहाँनिर हामी लोकल भेराइबललाई हेऱ्यौँ र ग्लोबलमा चाहिँ यसरी राख्यौँ। हामीले फर्स्टमा माथि ग्लोबल भेराइबल राख्यौँ यहाँनिर यो चाहिँ आउटसाइड भनेको छ, त्यसैले अब हामी लोकलमा हामी चाहिँ फङ्सन यहाँ राख्यौँ अनि इनसाइड भयो। यसरी हामीले ग्लोबल भेराइबल र लोकल भेराइबल हेऱ्यौँ। र ग्लोबल किवर्डलाई यहाँनिर दिएको छ भेराइबललाई, जुन चाहिँ हामीले आउटसाइड the function भनेको छ। ग्लोबल भेराइबल लेट गऱ्यौँ, फङ्सन राख्यौँ र फङ्सनहरूको आउटपुट यहाँनिर सो गरेको छ। र यसलाई हामीले प्र्याक्टिस गरेर पनि हेर्न सक्छौँ। अर्को छ super globals. Super global variable हामीले राख्यौँ र यसमा चाहिँ ग्लोबल्स भनेर एउटा भेराइबल राख्यौँ र ग्लोबल भेराइबल र विथआउट ग्लोबल किवर्ड भनेर आएछ र माई फङ्सनलाई यहाँ राख्यौँ। आउटपुट चाहिँ यसरी हामीले सुपर ग्लोबल भेराइबलमा भेराइबलभित्र पनि भेराइबललाई हामीले सो गर्न सकिन्छ, जुन चाहिँ हाम्रो सुपर ग्लोबल्स भेराइबल्स हो। भेराइबललाई हामीले बुझ्दाखेरि दुई किसिमको भेराइबल होइन, सिम्पली हामीले त ग्लोबल र लोकल, र अर्को चाहिँ हाम्रो चाहिँ के हो सुपर ग्लोबल मात्रै छ भने। अब हामी अपरेटरको कुरा गरौँ। सामान्यतया हामीलाई थाहा छ अपरेटर एन्ड कन्ट्रोल स्टेटमेन्ट। अपरेटरहरूलाई हामीले हेर्ने हो भने अरिथमेटिक अपरेटर्स हुन्छ, जुनमा जोड, घटाउ, गुणा, भाग, मोडुलसहरू आउने भयो। र असाइनमेन्ट अपरेटरहरूमा चाहिँ equal, plus equal, equal equal टूहरू। Comparison अपरेटरमा equal equal, equal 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 र not equal, not equal equal, less than, greater than र लजिकल अपरेटरमा चाहिँ एन पर्सेन्ट, डबल एन पर्सेन्ट होइन। यसरी हामीले चाहिँ यहाँनिर अपरेटरहरू चाहिँ राख्न सक्छौँ। र यहाँनिर हामीले हेरेको छौँ डलर ए भन्ने भेराइबलमा 10 मान्यौँ, डलर बीमा 20 मान्यौँ र यदि इफ चाहिँ dollar A less than dollar B छ भने echo dollar A is less than dollar B। अब यहाँनिर हामीले डलर ए 10 राखेको छौँ, डलर बी 20 राखेको छौँ र डलर ए चाहिँ लेस देन डलर बी छ भने चाहिँ के भन्नुहोस् भन्दाखेरि dollar A is less than dollar B छ, यहाँ सो गर्न सक्छ, किनभने डलर ए चाहिँ डलर बी भन्दा लेस देन डलर बी भनेर छ हैन। बीको भ्यालु 20, ए को भ्यालु 10 राखेको छ। यस्तो अवस्थामा हामीले अपरेटरलाई युज गर्न सक्छौँ। कन्ट्रोल स्टेटमेन्टलाई हामीले हेर्ने हो भने एउटा if statement छ, स्विच स्टेटमेन्ट। If स्टेटमेन्टको लागि त अघि पनि हामीले अलिकति हेऱ्यौँ है, इफलाई हामी युज गर्न सक्छौँ जुन चाहिँ इफ स्टेटमेन्टमा पर्छ। यहाँनिर डलर एक्स इक्वल्स 10 मान्यौँ, if dollar x चाहिँ ग्रेटर देन 10 5 छ भने, ग्रेटर देन 5 नै छ, echo x is greater than 5 होइन, यो आयो। किनभने यो भेराइबल डलर एक्स भन्ने भेराइबल चाहिँ 5 भन्दा चाहिँ ग्रेटर देन छ, यसरी चाहिँ यो चाहिँ एक्जिक्युट हुने भयो। यो खालको चाहिँ कन्ट्रोल स्टेटमेन्टलाई चाहिँ हामी if statement भनेर भन्छौँ भने स्विच स्टेटमेन्टमा चाहिँ कलर रेड भनेर राखेको छ, स्विच राखेको छ, डलर कलर भन्ने भेराइबल केस यहाँ राख्यो, केस 1 केस 2 भनेर जति पनि हामीले यसरी केस 2 1 2 3 4 राख्न सक्छौँ। जस्तै यहाँनिर स्विच केसमा के गर्यो भन्दाखेरि रेड कलर हामी राखेको छौँ, त्यसैले switch dollar colour case red echo colour is red। अनि त्यसपछि हामीले ब्रेक गऱ्यौँ र केस ब्लू होइन, is colour is blue अनि ब्रेक गऱ्यौँ र डिफल्टमा चाहिँ इको अननोन कलर। भनेको मतलब हामीले स्विच स्टेटमेन्टमा के गर्न सकिन्छ भने एउटा भेराइबल यहाँनिर हामीले राख्यौँ कलर यहाँनिर रेड भनेर है, यो कलर रेड भनेर हामीले राखेको छौँ भने यो भेराइबललाई हामीले यसलाई यहाँनिर हामीले गएर टक्क राखिदियौँ, यसरी हामीले यहाँनिर राखेको छौँ होइन, कलर रेड राखेको छौँ र यो हाम्रो स्विच स्टेटमेन्ट डट पिएचपी भन्ने मैले राख्थेँ र यसलाई हामीले यहाँनिर गएर रन गरौँ। लोकल होस्ट my first र गएर स्विचलाई हेर्दाखेरि स्विच स्टेटमेन्ट जस्ताको तस्तै माथि आयो। अहिले कुन एक्जिक्युट भन्दा कि colour is red, it means यो भ्यालु चाहिँ रेडमा छ। अब यहाँनिर हामीले ब्लू गऱ्यो भने, ब्लू राख्यो भने अब यो तल्लो केस चाहिँ के हुन्छ त भन्दा एक्जिक्युट हुन्छ। अघि हाम्रो the colour is red execute भयो भने अब हामी हेऱ्यो भने The color is blue. It means अहिले चाहिँ यो एक्जिक्युट भइरहेको छ। अब यहाँनिर रेड भयो भने माथिल्लो केस आउने भयो हैन यो भेराइबलमा। अब हामीले यहाँनिर गएर चाहिँ ब्लू गर्यो भने तल्लो यो चाहिँ के हुने भयो, यो केस चाहिँ एक्जिक्युट हुने भयो। अब यही आधारमा हामीले हेर्ने हो भने, यही आधारमा हामीले हेर्ने हो भने अब यहाँनिर गएर चाहिँ मैले ग्रिन गरेँ, के हुन्छ होला त? सेभ गरेँ भने, ग्रिन गरेँ भने सबभन्दा पहिला यो स्विच केसले के गर्छ, फर्स्टलाई यसले एक्जिक्युट गरेर हेर्छ, यहाँनिर कलर रेड हेर्छ हैन, त्यो कलर केस रेड हेर्छ। केस गर्दाखेरि यहाँनिर केस रेड छैन भएपछि यो इनएक्टिभ हुन्छ। त्यस पछाडि सेकेन्ड केसमा जान्छ र सेकेन्ड केसमा गइसकेपछि फेरि माथिको कलरलाई उसले हेर्छ, यहाँनिर ब्लू छ कि छैन भनेर हेर्छ, माथिकोमा ब्लू छैन ग्रिन छ, त्यसैले यो केस पनि एक्टिभ हुँदैन, एक्जिक्युट हुँदैन। र अब के हुन्छ, डिफल्ट थर्ड केसमा पुग्छ र गएर हेर्छ, यहाँनिर गएर हेर्दाखेरि अब रेड पनि छैन ब्लू पनि छैन भनिसके पछाडि चाहिँ अब डिफल्ट तल गएर चाहिँ अब यो कलरलाई चाहिँ मैले चिनिनँ है भन्छ ग्रिन, किनभने त्यसको हामीले प्रोग्रामिङै गरेको छैन। त्यसैले अब ग्रिन छ भने अब तल डिफल्ट एक्जिक्युट हुन्छ र यहाँनिर भन्छ अननोन कलर भनेर यसरी आएको हुन्छ। एवं प्रकारले हामी हेर्न सक्छौँ। यही केसलाई तपाईँले एउटा अर्को एउटा यो इक्जाम्पल हेर्नु र यो इक्जाम्पललाई तपाईँले के गर्नुहोस् भन्दाखेरि एउटा प्र्याक्टिस गर्नु। एउटा केस एउटा म के दिन्छु भन्दाखेरि फाइन्ड आउट the day है, find out the using switch case है। 1 गर्दाखेरि सन्डे आओस्, 2 गर्दाखेरि मन्डे आओस्, 3 गर्दाखेरि ट्युसडे आओस्, 6 गर्दा फ्राइडे आओस्, 7 गर्दा स्याटरडे आओस् हैन। एवं प्रकारले फ्राइडे 5 गर्दा थर्सडे आओस्, 4 गर्दा वेडनेसडे आओस्। यो खालको चाहिँ एउटा यो चाहिँ तपाईँलाई होमवर्क प्र्याक्टिस गर्नुहोस् ल, कस्तो हुन्छ। अहिले हामी कुरा गऱ्यौँ स्विचको है, र यो स्विच केस हामीले धेरै ठाउँमा युज गर्न सक्छौँ, जसलाई हामी कन्ट्रोल स्टेटमेन्ट भनेर भन्ने गर्छौँ र हामी इफलाई पनि युज गर्न सक्छौँ। र यो इफमा पनि तपाईँ के गर्नुहोस् भने जस्तै युजर नेम र पासवर्ड राख्नुहोस्। युजर नेम र पासवर्ड मिल्यो भने welcome भनेर जाओस् हैन, युजर नेम र पासवर्ड नमिल्दाखेरि चाहिँ त्यो आओस्। अर्को एउटा इक्जाम्पल म के भन्छु भने तपाईँलाई इफ स्टेटमेन्टमा जस्तै 80 years, 70 years, greater than 70 years age छ भने उनीहरूले चाहिँ वृद्ध भत्ता पाउने हैन, त्योभन्दा लेस छन् भने, लेस एज छ भने उनीहरूले वृद्ध भत्ता नपाउने, त्यो खालको एउटा प्रोग्रामिङ गर्न सकिन्छ इफ स्टेटमेन्टबाट। अर्को तपाईँ के गर्नुहोस् भने बिलो 18 इयर्स चाहिँ उनीहरू चाहिँ एउटा 18 इयर्सभन्दा मुनि छन् भने उनीहरू चाहिँ एउटा हामीले ऊ गर्न सक्छौँ, चाइल्डको रूपमा राख्न सकिन्छ। र 18 इयर्सभन्दा ग्रेटर देन एज छ भने उनीहरूलाई चाहिँ यङको रूपमा हामी राख्न सक्छौँ, त्यो पनि हामी गर्न सक्छौँ। अर्को हामीले चाहिँ बिलो 3 फिटको छ भने उनीहरूलाई चाहिँ 50% डिस्काउन्ट होइन, त्योभन्दा माथि छ भने उनीहरूलाई चाहिँ फुल के अरे चाहिँ उसलाई रेट लाग्ने भनेर पनि हामी प्रोग्राम गर्छौँ। यसरी विभिन्न तरिकाले हामी चाहिँ इफ स्टेटमेन्टलाई युज गर्न सकिन्छ। त्यसले तपाईँले आफूले सोचेर if statement र स्विच स्टेटमेन्टको लागि चाहिँ ट्राई गर्नुहोस् है त। अब अगाडि बढौँ लुपिङ कन्स्ट्रक्टको बारेमा। लुपिङ कन्स्ट्रक्टको बारेमा हामी कुरा गर्दाखेरि for each, while, do while हामी भन्छौँ। र लुपिङ कन्स्ट्रक्टमा हामी जाँदाखेरि हेर्ने हो भने, लुपलाई हेर्ने हो भने जस्तै हामीले फरलाई यहाँ युज गरेको छ, कहिलेकाहीँ हामी जेनेरेट गर्नुपर्ने हुन्छ, 1 to 1 लाखसम्मको नम्बरलाई जेनेरेट गर्नुपर्ने हुन्छ, अर राम भन्नेलाई नै हामी चाहिँ 100 टाइम्स टाइप गर्नुपर्ने हुन्छ होइन। त्यस्तो अवस्थामा हामीले लुपहरूलाई बढी युज गर्न सकिन्छ, अरू टाइमिङको कुराहरू आउन सक्छ होइन। र यहाँ फर आइरहेको छ, फर लुपमा फर डलर I हामीले एउटा भेराइबल मान्यो इक्वल्स टु 0 छ भने त्यसमा चाहिँ डलर I चाहिँ लेस देन 5 भइन्जेलसम्म छ भने डलर आईलाई चाहिँ प्लस प्लस गरिदिने। It means हामीले डलर आईको इक्वल्स चाहिँ हामीले 0 मानेको छौँ र त्यसमा चाहिँ के गर्छौँ, डलर आईमा चाहिँ हरेकमा इन्क्रिमेन्ट गर्दै जाने, प्लस वान प्लस वान गर्ने, 1 plus 1 2, 2 plus 1 3, 3 plus 1 5, 4, 4 plus 1 5, यसरी इन्क्रिमेन्ट हुँदै जाने। कतिसम्म जाने भन्दाखेरि लेस देन 5सम्म, होइन? भनेको मतलब हामीले चाहिँ 5सम्म चाहिँ हामीले इन्क्रिमेन्ट गर्ने हो भने यस्तो अवस्थामा हामीले यसरी युज गरिदिन सकिन्छ। लुपिङलाई हामीले हेर्ने हो भने कस्तो आउँदो रहेछ for dot PHP। अब हामीले यसलाई यो लुपलाई हामीले हेऱ्यो भने अब यहाँनिर जाँदाखेरि जाउँ रिफ्रेस फर यसरी 1 2 3 4 छैन, लेस देन 5सम्म आउने। अब यहाँनिर हामीले गएर भ्यालु एउटा टेक्स्ट राख्यौँ, यहाँ लेस देन इक्वल्स टु गर्यो भने सेभ गरिदिने, यो चाहिँ 5सम्म आउने हो। यदि हामी इक्वल्स टु नराख्ने हो भने त्यति बेलाको अवस्थामा चाहिँ लेस देन 5 हुने भयो, लेस देन इक्वल्स टु भन्यो भने 5सम्म आउने भयो। It means यहाँनिर म 500सम्म गरिदिन्छु भनेर हामी राख्यौँ भने अब चाहिँ 500सम्म चाहिँ के हुन्छ, लुप भएर यसरी विथिन सेकेन्डभित्रमा यसले लुप गरेर भ्यालुहरू जेनेरेट गरिदिन्छ। यो अवस्थामा हामीले लुपहरूलाई युज गर्ने गर्छौँ। एवं प्रकारले अर्को छ हामीसँग is for loop, होइन, जुनमा हामीले चाहिँ फ्रुट्स भन्ने एउटा यहाँ राखेको छौँ र त्यसमा चाहिँ हामीले एरी राखेको छौँ। एरीमा चाहिँ एप्पल, बनाना, चेरी भन्ने तिनवटा भ्यालुहरूलाई चाहिँ एरीको रूपमा चाहिँ फ्रुट्स भन्ने भ्यालुमा हामीले राखेको छौँ, स्टोर गरेको छौँ। र त्यसलाई हामीले यहाँनिर हेर्ने हो भने यहाँनिर फर इच हेरौँ, फर इच डट पिएचपी, यसरी हामीले फर इचलाई यहाँनिर हेर्ने हो भने ब्याक फर इच है, फर इच लुप हो, एप्पल, बनाना, चेरी तिनवटा आयो यहाँनिर, होइन? For each fruits as fruits भन्ने यसरी हामीले फर इचलाई युज गर्न सकिन्छ। अब फर इच पछाडि हामी कुरा गरौँ अर्को वाइल लुपको है। वाइल लुपलाई पनि हामीले हेर्दाखेरि यसरी नै युज गर्न सक्छौँ। लेस देन 5सम्मको भ्यालु सेममा हामी लान सकिन्छ। यसलाई गएर हामी यसरी राख्यौँ वाइल लुप, मैले यसलाई सेभ गर्दै वाइल लुप डट पिएचपी भनेर राख्दै र अब हामी यसलाई हेर्ने हो भने सेम टु सेम हामी यसरी कुरा बुझ्छौँ। वाइल लुपमा अहिलेको जस्तै हाम्रो फर थियो, फर जस्तै हामीले यसरी लुप गर्न सकिन्छ है। वाइल लुप हो यो चाहिँ। अघि हामीले फर युज गरेको थियौँ, अहिले हामी वाइल युज गरेका छौँ। अर्को छ do while loop है। Do while loop अर्को छ। डु वाइलमा चाहिँ हामी do use गर्छौँ र हामी वाइल युज गर्छौँ। अरू कुरा सेम हो। हाम्रो जुन कन्स्टेन्ट भ्यालु यहाँ 0 राखेको छौँ, डलर I equals to र भ्यालु भन्ने एउटा सो गरेको छौँ र ब्रेक गरेको छौँ। इच एन्ड एभ्री लाइनमा ब्रेक आओस् भनेर ब्रेक गरेको हो र dollar I plus 1 1 increment हुँदै जान्छ। यसले कहिलेसम्म भन्दाखेरि लेस देन 5सम्म अर 50 गरिदिउँ। त्यो चाहिँ जबसम्म हाम्रो चाहिँ के हुन्छ भन्दाखेरि 50 हुँदैन, do while dot PHP जबसम्म 50 पुग्दैन तबसम्ममा चाहिँ के हुन्छ भन्दाखेरि यो चाहिँ लुप भइरहन्छ। यसरी हामीले यसलाई पनि हामीले हेर्न सक्छौँ। अहिले हामीले फरको कुरा गऱ्यौँ, डु वाइलको कुरा गऱ्यौँ र लुपको पनि मैले यहाँ देखाउँदैछु। Do while same है, do while loop यहाँनिर हामीले राख्यौँ। अब अर्को लुपको कुरा गरौँ जुन चाहिँ लुप कन्ट्रोल स्टेटमेन्ट भनेर भन्छ र यसलाई हामी सरस्वती यहाँनिर हेर्न सक्छौँ। लुप कन्ट्रोल स्टेटमेन्टमा चाहिँ ब्रेक र कन्टिन्यू भनेर आउँछ, जुनमा ब्रेकमा चाहिँ एक्जिट्स the loop र कन्टिन्यूमा चाहिँ skip the current iteration and the proceed to the next one भनेर भन्छ। यसमा हामीले आएर चाहिँ के गर्न सक्छौँ भन्दाखेरि चाहिँ ब्रेक है, ब्रेकलाई हामीले यहाँनिर आएर युज गर्न सकिन्छ। यसलाई हामीले हेरौँ PHP ब्रेकको।
ब्रेक टक्क सेम हो हैन। हामीले युज गर्ने कुराहरू जसलाई हामी चाहिँ के हुन्छ भन्दाखेरि ब्रेक गरेको छु, exit loop when I is equal to 5 भन्नेसम्म त्यो चाहिँ रन भइरहेको हुन्छ। त्यस पछाडि हामी अर्को हेरौँ कन्टिन्यूको, कन्टिन्यू लुप। हामीले PHP continue loop पनि हाम्रो के हो भन्दाखेरि सेम हो। यहाँनिर हामी कन्टिन्यूमा क्लिक गर्यो भने सेम यसरी 3 1 3 5 7 9 यसरी हामी कन्टिन्यू। तथापि हामीले यहाँनिर के गर्यौँ भन्दाखेरि स्किप इभन नम्बरलाई हामी स्किप गरेको छौँ। यहाँनिर मोडुलस युज गरेको छ, जुन आई भन्ने भ्यालुलाई चाहिँ के गर्ने भन्दाखेरि $I equals to 0, जिरोलाई चाहिँ मोडुलस टूले गर्दाखेरि इक्वल्स टु 0 आउँछ भने त्यो भ्यालुलाई चाहिँ हामी स्किप गरिदिने भनेको छौँ। भनेको टूले टूलाई बाई हामीले डिभाइड गर्दाखेरि 0 आउँछ, त्यो स्किप भयो। टूले फोरलाई त्यो पनि स्किप भयो, 6 8 स्किप भयो। एवं प्रकारले यहाँनिर इभन नम्बरहरू मात्रै 1 3 5 7 9 यसरी लुप भइरहेको कन्डिसन छ। यसरी हामीले कन्टिन्यूलाई युज गर्न सकिन्छ भने अब हामी अगाडि बढौँ। लुप स्टेटमेन्ट एक्जिट पछाडि चाहिँ फङ्सन, फङ्सनको बारेमा हामीले कुरा गर्दाखेरि फङ्सन एन्ड पिएचपीमा चाहिँ के छ भने यहाँनिर चाहिँ डिफाइनिङ फङ्सन, पासिङ आर्गुमेन्ट र रिटर्निङ भ्यालुहरू हुन्छ। डिफाइनिङ फङ्सन एउटा बेसिक फङ्सन हो हैन, त्यसले फङ्सन जस्तै ग्रेट नेम भनेर राख्यो, रिटर्न गरिहाल्यो हेलो नेम्स भनेर, इको ग्रिड्स भनेर यसरी हामीले चाहिँ यसलाई राख्यौँ। यो चाहिँ हाम्रो डिफाइनिङ फङ्सन हो, डिफाइन गरेर गरेको फङ्सन हो भने पासिङ आर्गुमेन्टमा चाहिँ फङ्सन इन्क्रिमेन्ट हुन्छ, नम्बरहरू नम्बर राख्यौँ, नम्बर इन्क्रिमेन्ट हुने भयो, डलर भ्यालु इक्वल्स टु 5 र इन्क्रिमेन्ट भ्यालुलाई हामी यहाँ सो गऱ्यो भने आउटपुट चाहिँ हाम्रो के आउँछ 5। Since the argument was the pass by value 5, यो चाहिँ पासिङ आर्गुमेन्ट। र फङ्सनमा हामी हेऱ्यौँ डिफाइनिङ फङ्सन, पासिङ आर्गुमेन्ट्स र रिटर्निङ भ्यालु। अब यहाँनिर यिनीहरू एकअर्कामा एकैचोटि हामी प्रोग्रामिङ गर्न पनि सक्छौँ। डिफाइनिङ फङ्सन, पासिङ आर्गुमेन्ट भयो भने अब रिफरेन्समा हामीले हेर्दाखेरि यहाँनिर फङ्सन इन्क्रिमेन्ट नम्बर आयो सेम र इको गर्दा आउटपुट गर्दा 6 आयो, it mean increment हामीले गरेको छ यहाँनिर। Since the argument was pass by the reference, यो आधारबाट राख्न सकिन्छ। अब बढौँ रिटर्निङ भ्यालुको बारेमा। रिटर्निङ भ्यालुमा रिटर्निङ स्टेटमेन्ट छ, जुन फङ्सन चाहिँ हामीले एड भनेर ए र बीलाई राखेको छौँ र रिटर्न चाहिँ ए प्लस बी गरेको छौँ र एको एडमा चाहिँ 5 टु 10 गरेर राखेको छौँ। अब यो रिटर्निङलाई हामीले यसरी पनि हेर्न सकिन्छ है त। यो रिटर्निङलाई हामीले यहाँनिर गएर हेऱ्यो भने रिटर्निङ यो हाम्रो स्टेटमेन्ट हो, रिटर्निङ भनेर राख्ने। अब हामीले रिटर्निङलाई हेर्ने हो भने यहाँनिर गएर टक्क गर्दाखेरि यो त 15 आउने भइहाल्यो। तथापि हामीले यहाँनिर के गरेको छौँ भन्दाखेरि यहाँको हाम्रो रिटर्निङ भ्यालुमा राखेको कुरा के हो त भन्दाखेरि फङ्सन एड गऱ्यौँ, एड गर्नुपर्ने भयो। के एड गर्ने भन्दाखेरि ए र बीलाई एड गर्ने, त्यो चाहिँ रिटर्न चाहिँ के हुनु पर्यो, ए प्लस बी हुनु पर्यो। र फर्स्ट ए को भ्यालु 5 राखेको छौँ, बीको भ्यालु 10 राखेको छौँ, त्यसले गर्दाखेरि त्यो 15 आएको। यदि हामी 30 एन्ड यहाँनिर 20 गऱ्यौँ भने कति आउँछ होला, यो चाहिँ 50 है त। यसरी हामीले रिटर्निङ भ्यालुको लागि पनि गर्न सकिन्छ। अब हामी अगाडि बढ्छौँ इन्क्लुड the required files. अब हामीले इन्क्लुड रिक्वायर्ड फाइलहरूलाई कसरी युज गर्ने, include, require, include underscore once, require underscore once चाहिँ यिनीहरू युज गर्छ, जसमा चाहिँ डिफरेन्स बिट्विन इन्क्लुड एन्ड रिक्वायरलाई हामी हेर्छौँ। इन्क्लुड फाइलहरूलाई हेर्ने हो भने चाहिँ इन्क्लुड नै हामी राख्छौँ, डट हेडर डट पिएचपी हेडर ल्याउनु पर्यो। त्यस्तो अवस्थामा चाहिँ हामी इन्क्लुड गर्छौँ भने अब हामीले इन्क्लुडको लागि चाहिँ इन्क्लुड अनि हेडर गऱ्यौँ। जस्ट फर इक्जाम्पल यहाँनिर हामीले हेडर राखेको छौँ, यहाँनिर हाम्रो कोड छ युजिङ रिक्वायर वान्स, यसरी हामीले टक्क
इन्क्लुड यसरी राखेको, my website भन्ने यसरी राखेको छ र फुटर यहाँनिर टक्क राखेको। यो फुटर.php मा चाहिँ यहाँनिर हामीले यसरी राखिदिएको छ, using require once require once database.php को लागि यसरी हामीले युज गर्न सकिन्छ, जुन चाहिँ हाम्रो इन्क्लुड रिक्वेस्ट। अब अलिकति कुरा गरौँ पिएचपी को सुपर ग्लोबल्स भेराइबलको बारेमा। अघि हामीले भेराइबल्सको स्कोपको बारेमा कुरा गऱ्यौँ, लोकल स्कोप र अर्को हामी ग्लोबल स्कोपको कुरा गऱ्यौँ, वा लोकल भेराइबल र अर्को हामीले के गर्यौँ भन्दाखेरि ग्लोबल भेराइबल गऱ्यौँ। अर्को सुपर ग्लोबल स्कोप र सुपर ग्लोबल भेराइबल्स पनि भन्छ। सुपर ग्लोबल भेराइबलमा के के पर्छ त भन्दाखेरि dollar underscore get, dollar underscore post, dollar underscore session, dollar underscore cookie, dollar underscore फाइलहरू, यिनीहरू चाहिँ सुपर ग्लोबल्स भेराइबल्सहरू हो। अरू सुपर ग्लोबल स्कोपहरू चाहिँ यहाँनिर पर्छन्। त्यसैले डलर अन्डरस्कोर गेट र डलर अन्डरस्कोर पोस्टलाई हामीले यो चाहिँ हामीले फर्महरू बनाउँदाखेरि हामी गर्छौँ, जुन चाहिँ फर्म एक्सन, यो चाहिँ हाम्रो एक्सन भयो भने मेथडमा हामी गेट राख्यौँ, गेट अर यहाँनिर पोस्ट राख्छौँ। त्यो गेट अर पोस्टलाई चाहिँ हामीले के गर्छौँ त भन्दाखेरि यो चाहिँ यहाँनिर हामी लान्छौँ, यहाँनिर डलर अन्डरस्कोर गेट यो नेम राख्छौँ। कुन नेम भन्दाखेरि यहाँनिर हामीले फर्मको जे नेम राखेको हुन्छौँ नि यो नेम, त्यो नेम चाहिँ हामीले लगेर यहाँनिर राखिदिने हो। यो डलर अन्डरस्कोर गेट आफैमा global super global scope variables हो र यहाँनिर चाहिँ हामीले सो गर्न सकिन्छ। पोस्ट सेम हो तर गेस्ट र पोस्ट र गेटमा फरक छ, तथापि गेटभन्दा पोस्ट चाहिँ अलिकति सेक्योर छ, यसरी हामी मान्छौँ होइन, यसरी हेर्न सकिन्छ। र यो आधारबाट हामी राखेका छौँ सेसन कुकीहरूको लागि पनि सेसन राखिएको छ यहाँनिर, र सेसन र कुकीको क्लासहरू अगाडि अघिल्लो क्लासमा भइसकेको छ, यसलाई हामी सरस्वती यसरी युज गरेर हेर्न सकिन्छ। र सुपर ग्लोबलको प्र्याक्टिसकोमा चाहिँ हामीले यसरी राखेको छौँ, जुन हाम्रो पेजहरू अपलोड गर्नु पर्यो, के गर्नु पर्यो भने हामी डलर फाइलहरू युज गर्छौँ। यसलाई हामी अलिकति हेरौँ, जस्तै हामी फाइललाई यसरी गर्छौँ, कपी गरेँ मैले यहाँनिर, यो चाहिँ हाम्रो फाइल भयो .php, मैले फाइल राखेको छु यो फाइल, र फाइलको पनि यिनीहरू माथि हटाइदिउँ, अपलोडको लागि राखिया हो, यो हटाइदिएँ मैले माथि। र फाइलमा चाहिँ डलर अन्डरस्कोर सर्भर रिक्वेस्ट मेथडहरू पोस्ट गरेको छौँ, इसेट फङ्सनलाई युज गरेको छौँ, डलर अन्डरस्कोर फाइल छ यहाँनिर, र अपलोडेड फाइल्स फङ्सनहरू युज गरेको छौँ टेम्पोरेरी सक्सेसफुल्ली। अब हामीले यहाँनिर चाहिँ यो फाइल भन्नेलाई चाहिँ हामीले अपलोडहरू गर्नु पऱ्यो भने त्यति बेलाको अवस्था हामीले यसलाई युज गर्ने गर्छौँ। अब यहाँ अहिले देखिएको छैन। र त्यसको फर्महरू चाहिँ हामी यहाँनिर हुन्छ एचटिएमएल फर्महरू मल्टिपार्ट यसरी, यसलाई नि मैले यो तल नै राखिदिन सक्छु। सेभ गरेर हामीले हेऱ्यौँ भने अब हाम्रो यो फाइललाई चुज गर्ने हो, कुनै ल्याउने हो, सबमिट गर्दाखेरि वा अपलोड हुने हो होइन। त्यस्तो अवस्थामा चाहिँ हामीले यसलाई फाइललाई युज गर्ने गरिन्छ। यो आधारबाट चाहिँ हामीले सुपर ग्लोबलको बारेमा हामी अलिकति कन्सेप्ट बुझौँ। जुन सुपर ग्लोबल स्कोप वा सुपर ग्लोबल भेरिएबल भनेको dollar underscore get, dollar underscore post, dollar underscore session, dollar underscore cookie, dollar underscore files, dollar underscore server, dollar underscore connect, यिनीहरू चाहिँ सुपर ग्लोबल स्कोप भेरिएबल्सभित्र चाहिँ पर्ने गर्छ। यो आधारबाट हामीले चाहिँ बनाउन सक्छौँ र एउटा कन्ट्याक्ट फर्म हो, यो फर्म एउटा बनाएको छ र सिम्पल यो फर्मलाई हामीले हेर्ने हो भने यहाँनिर म देखाउँछु, हामीले एचटिएमएलबाट हामी एउटा फर्म तयार गर्न सकि नै हाल्छौँ। यो हाम्रो एउटा फर्म, यो फर्म हो हैन। यो फर्ममा अब हामी सबमिट गर्दाखेरि चाहिँ के गर्ने भन्दाखेरि यो सबमिट गर्नको लागि चाहिँ यो फर्ममा हामीले के राखेको छौँ त भन्दाखेरि एक्सन के राखेको छौँ, कन्ट्याक्ट प्रोसेस.php भन्ने। त्यो कन्ट्याक्ट प्रोसेस भन्ने पिएचपी भन्ने चाहिँ एउटा हामीले छुट्टै बनाउनु पर्ने हुन्छ। अर यहाँनिर गएर यो कन्ट्याक्ट प्रोसेस पिएचपी वा यसलाई मैले कपी गरेँ, मैले चाहिँ अर्को छुट्टै फाइल बनाइन एकै ठाउँ राख्थेँ यहाँनिर। यो चाहिँ कन्ट्याक्ट प्रोसेस हो, तथापि कन्ट्याक्ट प्रोसेसलाई मैले राखिनँ। यहाँ कन्ट्याक्ट प्रोसेस नराखिकन मैले यहाँनिर ह्यास राख्न सक्छु सेम त्यही पेजमा युज गर्नको लागि। अब मैले सेभ गरेँ भने, ह्यास गरेँ भने सेम पेजमा मैले राखेको छु। अब यहाँनिर अर्को मैले एक्सनमा अर्को नेम कन्ट्याक्ट प्रोसेस राखेँ भने मैले कन्ट्याक्ट प्रोसेसमा चाहिँ यो कोड राख्नुपर्ने हुन्छ।
र हाम्रो यहाँ नेम राखेको छ, त्यो नेमलाई यहाँ पोस्ट गरेको छ र भेराइबल नेममा ल्याएको छ। इमेललाई पोस्ट गरेर इमेलमा, म्यासेजलाई पोस्ट गरेर म्यासेजमा ल्याएको छ। र यदि इम्टी छ भने यिनीहरूलाई इम्टी प्यास नगर्ने, अल फाइल्स are require हाल्नुपर्छ भनेर रिक्वायर गरेको छ। छ भने चाहिँ नेम डट यिनीहरू चाहिँ जाओस् भनेर चाहिँ हेरौँ। हामी यहाँनिर गएर सर्ट हेऱ्यो भने अब लाइन नम्बर 17 हाम्रो टक्क यहाँ बनेको छ र यो कोड बस्छ। अब हामीले यहाँनिर के गर्छौँ भन्दाखेरि यहाँनिर नेम, इमेल, म्यासेज र सबमिट गऱ्यो भने चाहिँ अब हाम्रो पास हुन्छ है। यो आधारबाट चाहिँ हामीले पिएचपीबाट सिम्पली गर्न सक्छौँ। र योमा चाहिँ हामीलाई के दिएको छ भने बिएमको एउटा यसको करिकुलममा चाहिँ यो चाहिँ सर्टमा मैले राखेँ। यी कुराहरूलाई चाहिँ अलिक ब्रिफ रूपमा चाहिँ अलिकति हामीले कम्प्रिहेन्सिभ टाइपमा चाहिँ हामीले पढ्नुपर्ने हुन्छ र धेरै प्र्याक्टिस गर्नुपर्ने हुन्छ। Okay, thank you very much आजको यो सेसनको लागि। अब अर्को फर्दर एडभान्सको लागि चाहिँ अर्को क्लासमा पुनः हामी भेट्छौँ। Have a good time. सधैँ तपाईँको समय शुभ रहोस्। प्र्याक्टिस एकदमै धेरै गर्नुपर्ने हुन्छ, त्यसले practice makes man perfect. Practical subject भएकोले गर्दाखेरि हामी थ्योरी जति छ थ्योरी हामी गर्नै पर्छ, तथापि थ्योरीको साथसाथै प्र्याक्टिकल एकदमै महत्त्वपूर्ण छ। प्र्याक्टिस धेरैभन्दा धेरै गर्नुहोला। अब हामी फेरि अर्को क्लासमा भेट्छौँ। Thank you very much. Have a good time.